नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई। त्यसैगरी रेडियो रोसी 101.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण जिज्ञासु मित्रहरू र श्रोताहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म जनक माध्यमिक विद्यालयको विज्ञान शिक्षक उत्तम सुन्दास। आज पनि तपाई विद्यार्थी भाइबहिनीहरूका लागि कक्षा 8 को विज्ञान विषयलाई लिएर म उपस्थित भइसकेको छु। विद्यार्थी भाइबहिनीहरू, मलाई जहाँसम्म विश्वास छ तपाईहरूले कापी, कलम, किताब लिएर अगाडि बसिसक्नु भएको होला र तपाईलाई लागेका जिज्ञासा अथवा प्रश्नहरू तपाईले टिपोट गर्नुहोला भन्न चाहन्छु, ताकि तपाईको जिज्ञासा अथवा प्रश्नहरू तपाईले मलाई फोन अथवा एसएमएस मार्फत तपाईले सोध्न सक्नुहुनेछ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूलाई मैले आजभन्दा अगाडिको क्लासमा, कक्षामा मैले तपाईहरूसँग गति र प्रवेग, भेलोसिटी एन्ड एसिलरेसन विषयमा चर्चा गरिरहेको थिएँ। आज पनि त्यो विषयलाई, त्यसका बाँकी अंशहरू हामी सक्ने प्रयास गर्नेछौँ र सकेसम्म नयाँ पाठ सुरुवात गर्नेछौँ। सुरुवात गरौँ बाँकी भागबाट। अलिकति अगाडिबाटै बढाउन चाहे, सापेक्षिक गतिबाट चाहिँ सुरुवात गर्न चाहन्छु। मैले भनिसकेको थिएँ कि सापेक्षिक बिन्दुको तुलनामा व्यक्त गरिएको कुनै वस्तुको गतिलाई सापेक्षिक गति भनिन्छ। फेरि पनि दोहोऱ्याएँ, सापेक्षिक बिन्दु, रिलेटिभ पोइन्ट को तुलनामा व्यक्त गरिएको कुनै वस्तुको गतिलाई सापेक्षिक गति अथवा रिलेटिभ भेलोसिटी भनिन्छ। त विद्यार्थी भाइबहिनीहरू, यो रिलेटिभ भेलोसिटी कसरी निकाल्छौँ त हामी? मैले अस्ति कुरा गरिसकेको थिएँ सापेक्षिक बिन्दु। सापेक्षिक बिन्दु भन्नाले के बुझिन्छ भन्ने कुरा पनि मैले गरिसकेको थिएँ। तुलना गरिने वस्तुहरूको चाललाई व्यक्त गर्न निश्चित बिन्दु आवश्यक हुन्छ, जसलाई सापेक्षिक बिन्दु, रिलेटिभ पोइन्ट भनिन्छ। अब म तपाईहरूलाई यो सापेक्षिक गति कसरी निकाल्ने त भन्ने कुरामा चर्चा गर्न गइरहेको छु। यसको एउटा तपाईलाई सजिलो सूत्र म बताउन चाहेँ ताकि तपाईलाई सजिलो होस्। एउटै दिशामा गुडिरहेका दुईवटा गाडीहरूको सापेक्षिक गति निकाल्नु परेमा, जस्तो मानौँ दुईवटै गाडीहरू चाहिँ एउटै दिशामा कुदिरहेका छन्, दुईटै गाडी चाहिँ पश्चिमतिर कुदिरहेका छन् भनौँ। Two vehicles are running towards west, पश्चिमतिर दुईटै गाडी चाहिँ पश्चिमतिर लागिरहेका छन् भने त्यस्तो अवस्थामा हामीले सापेक्षिक गति कसरी निकाल्ने त भन्दाखेरि यसको एउटा सूत्र हुन्छ। त एउटै दिशामा गुडिरहेका दुईवटा गाडीहरूको सापेक्षिक गति बराबर एउटाको गति माइनस दोस्रोको गति हुन्छ। मतलब यसमा के गर्नुपर्ने रहेछ भन्दाखेरि एउटाको गतिबाट अर्कोको गति घटाउनु पर्ने रहेछ, तब हामीले सापेक्षिक गति पाउने रहेछौँ। Therefore, VAB equals to VA minus VB, अर्थात् सापेक्षिक गति VAB बराबर VA भनेको पहिलो गाडीको भनौँ अथवा एउटा गाडीको गति माइनस VB भनेको अर्को गाडीको गति, दोस्रो गाडीको गति। त तपाईले के बुझ्नु पर्यो, एउटा गाडीको गतिबाट अर्को गाडी अथवा दोस्रो गाडीको गति घटाएमा तपाईले सापेक्षिक गति पाउनुहुनेछ। कुन अवस्थामा? एउटै दिशामा कुदिरहेको अथवा गइरहेको अवस्थामा। अब त्यस्तै VA भनेको चाहिँ के भन्दा A वस्तुको गति, VB भनेको B वस्तुको गति र VAB भनेको A को B वस्तुसँगको सापेक्षिक गति मैले तपाईलाई बताइसकेको छु। अब त्यसै गरी दुई विपरीत दिशामा गुडिरहेको वस्तुको सापेक्षिक गति निकाल्नु परेमा, जस्तो दुईवटा गाडीहरू चाहिँ दुईवटा दिशातर्फ लागिरहेका छन्, फरक फरक दिशामा लागिरहेका छन्, अर्थात् एउटा पूर्वतिर कुदिरहेको छ, एउटा गाडी पश्चिमतिर कुदिरहेको छ, एउटा पूर्व भयो, अर्को पश्चिम भयो। हो, यस्तो अवस्थामा हामीले सापेक्षिक गति निकाल्नु परेमा के गर्छौँ त? सापेक्षिक गति बराबर एउटाको गति प्लस अर्काको गति। त तपाईले यहाँबाट के कन्सेप्ट क्लियर हुनु पर्यो भने, if two vehicles are running in same direction, एउटै दिशातर्फ दुईवटा गाडी कुदिरहेका छन् भने सापेक्षिक गति निकाल्नु पर्दा घटाउनु पर्ने हुँदो रहेछ। तर if two vehicles are running in opposite direction, दुईवटा गाडीहरू विपरीत दिशातिर कुदिरहेका छन् भने सापेक्षिक गति निकाल्दाखेरि गति जोड्नुपर्छ। दुईवटै गाडीका गतिहरू के गर्नुपर्ने रहेछ? जोड्नुपर्ने रहेछ। त मलाई जहाँसम्म लाग्छ विद्यार्थी भाइ बहिनीहरू यहाँबाट स्पष्ट हुनुभयो होला भन्ने मैले विश्वास लिएको छु। जस्तो मानिलिउँ एउटा उदाहरण पनि म तपाईँलाई दिन्छु, यो उदाहरणबाट पनि तपाईँ स्पष्ट हुन सक्नुहुनेछ। अब म तपाईँलाई एउटा उदाहरणबाट पनि स्पष्ट पारिदिन्छु, यो महत्त्वपूर्ण प्रश्न पनि छ। दुईवटा गाडी ए र बी क्रमशः 15 मिटर पर सेकेन्ड र 10 मिटर पर सेकेन्डको गतिमा एउटै दिशातिर गुडिरहेका छन्। दुईवटा गाडी रहेछन्, एउटा ए भन्ने गाडी 15 मिटर पर सेकेन्डका दरले कुदिरहेको छ, बी भन्ने गाडी 8 मिटर पर सेकेन्डका दरले कुदिरहेको छ, एउटै दिशातिर कुदिरहेको छ भने ए को बी सँगको सापेक्षिक गति कति होला? हेर्नुहोस् है, एउटै दिशामा कुदिरहेको बेलामा सापेक्षिक गति कति हुन्छ? यदि तिनीहरू विपरीत दिशातिर लागे भने सापेक्षिक गति कति हुन्छ? अब म तपाईँलाई स्पष्ट पारिदिन्छु। हेर्नुहोस् त, गाडी ए को गति कति छ त? 15 मिटर पर सेकेन्ड। गाडी बी को गति कति छ त? 10 मिटर पर सेकेन्ड। अब एउटै दिशामा लागिरहेको बेलामा अथवा एउटै दिशामा कुदिरहेको बेलामा सापेक्षिक गति कति हुन्छ? मैले अघि नै भनिसकेको छु, एउटै दिशामा कुदिरहेको अवस्थामा सापेक्षिक गति निकाल्नु पर्दा हामी पहिलो गाडीको गतिबाट दोस्रो गाडीको गति घटाउँछौँ। अब घटाउँ त, पहिलो गाडीको गति 15 मिटर पर सेकेन्ड माइनस दोस्रो गाडीको गति 10 मिटर पर सेकेन्ड। त 15 मिटर पर सेकेन्डबाट 10 मिटर पर सेकेन्ड घटाउँदा कति आयो त? 5 metre per second. If two vehicles are running in same direction, then we subtract to get the relative velocity. While we subtract 15 meter per second and then 10 meter per second, we get 5 meter per second. That one is the relative velocity. अब विपरीत दिशामा जाँदाखेरि सापेक्षिक गति कति हुन्छ त? विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँलाई बताइसकेको छु कि विपरीत दिशामा जाँदाखेरि गाडीहरूका गति जोडिन्छन्। अब यहाँ पनि हामी जोडौँ। पहिलो गाडीको गति 15 मिटर पर सेकेन्ड, दोस्रो गाडीको गति 10 मिटर पर सेकेन्ड। त यो दुईटालाई जोड्दा कति आयो? 25 मिटर पर सेकेन्ड। तपाईँ यहाँबाट स्पष्ट हुनुभयो होला, एउटै दिशामा भयो भने हामी घटाउनु पर्ने रहेछ र विपरीत दिशामा भयो भने जोड्नु पर्ने रहेछ। यहाँसम्म तपाईँ स्पष्ट हुनुभयो होला भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, अब भने म तपाईँलाई प्रवेग र गतिह्रास, एसिलरेसन एन्ड रिटार्डेसनको विषयमा चर्चा गर्न गइरहेको छु। प्रवेग र गतिह्रास के हो त? प्रवेग भनेको र के हो त गतिह्रास भनेको, यसको विषयमा चर्चा गरौँ है त। म तपाईँलाई परिभाषाबाट स्पष्ट पार्न चाहन्छु। एक एकाइ समयमा गतिमा भएको परिवर्तनलाई प्रवेग भनिन्छ। एक एकाइ समयमा गतिमा भएको परिवर्तनलाई प्रवेग भनिन्छ। भनेको एक एकाइ समयमा, एक सेकेन्डमा भनौँ न, गतिमा कति परिवर्तन आउँछ त? कहिले ढिला कहिले चाँडो भइरहेको छ, कहिले घट्ने कहिले बढ्ने भइरहेको छ, त कति परिवर्तन आयो त? हो, त्यसलाई गतिमा भएको परिवर्तनलाई हामी प्रवेग भन्छौँ। Rate of change of velocity per unit time is called acceleration. The rate of change of velocity per unit time is called acceleration. अनि यसलाई मिटर प्रति सेकेन्ड, that is meter per second स्क्वायरमा नापिन्छ। केमा नापिँदो रहेछ? मिटर पर सेकेन्ड स्क्वायरमा नापिन्छ। यसको एकाइ नै मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यहाँसम्म तपाईँले बुझ्नुभयो होला। अब तपाईँलाई गणितीय रूपमा यसको सूत्र पनि म बताउँछु। यो सूत्र चाहिँ तपाईँलाई माथिल्लो कक्षामा पनि अति आवश्यक रहन्छ, त्यसो हुनाले तपाईँले सूत्रलाई पनि बढी ध्यान दिनुहोला। प्रवेग बराबर गतिमा भएको परिवर्तन अपन लागेको समय। बुझ्नुभयो? प्रवेग बराबर गतिमा भएको परिवर्तन अपन लागेको समय। अब तपाईँलाई यसरी पनि भनौँ, मानौ एउटा साइकलको सुरुको गति you metre per second छ। मैले अस्ति पनि भनिसकेको छु, सुरुको गति हामीले यु लेख्छौँ, सुरुको गतिलाई हामीले युले डिनोट गर्छौँ, जनाउँछौँ, you metre per second. र टी सेकेन्ड पछि अथवा टी सेकेन्डमा, टी सेकेन्ड समयमा यसको गति भी मिटर पर सेकेन्डमा परिवर्तन हुन्छ। हेर्नुहोस् त, सुरुमा you metre per second थियो, अनि टी समयमा, समय टी हुँदाखेरि चाहिँ यसको गति कति भयो त? परिवर्तन भएर भी मिटर पर सेकेन्ड भयो भने यसको गतिमा भएको परिवर्तन कति, गतिमा कति परिवर्तन भयो त भन्दाखेरि भी माइनस you. सुरुमा यु थियो, त्यसपछि भी भयो, कति परिवर्तन भयो त? V minus u. Initial velocity is u meter per second and the final velocity is v meter per second and change in velocity is v minus u per meter, v minus u meter per second. र लागेको समय कति छ त? टी। त त्यतिखेर हाम्रो सूत्र हुन्छ, एसिलेसनलाई हामीले ए ले जनाउँछौँ, ए बराबर v minus u upon t। के हुँदो रहेछ सूत्र? ए बराबर v minus u upon t, अर्थात् प्रवेग बराबर अन्तिम गति माइनस सुरुको गति अपन लागेको समय हो। त विद्यार्थी भाइ बहिनीहरू, तपाईँ यहाँसम्म बुझ्नुभयो होला, स्पष्ट हुनुभयो होला भन्ने मैले विश्वास लिएँ। अब म तपाईँलाई गतिह्रासको विषयमा चर्चा गर्न गइरहेको छु। रिटार्डेसन के हो त? रिटार्डेसन भनेको यो विषयमा चर्चा गर्न गइरहेको छु। अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। उकालो बाटोमा हिँड्दा वा कुनै वस्तुलाई पृथ्वीको सतहबाट माथितिर हुत्याउँदा त्यसको गति क्रमशः घट्दै जान्छ अनि गुडिरहेको गाडीलाई रोक्नु पर्दा ब्रेक लगाइन्छ। यस अवस्थामा वस्तुको गति क्रमशः घट्दै जान्छ। बुझ्नुभयो? जस्तो हामी उकालो बाटोमा हिँडिरहेछौँ होइन, हिल्समा भनौँ न, त्यो बाटोमा हिँडिराखेका छौँ भने जति उकालो बाटो भयो हामी त्यति बिस्तारै बिस्तारै, हामी त्यति धेरै स्पिडमा हिँड्न सक्दैनौँ। जसरी हामी सम्मो बाटोमा अथवा ओह्रालोमा हिँडिरहेका हुन्छौँ त्यसरी हामी हिँड्न सक्दैनौँ। अनि हामीले चाहिँ बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ, हाम्रो गति घटाउनु पर्ने हुन्छ। त्यस्तै गुडिरहेको गाडीमा झ्याप्प ब्रेक लगाउनु पर्यो भने पनि त्यसको गाडीको गति के हुन्छ त? बिस्तारै घट्दै आउँछ। When the driver applies brake, then the velocity decreases slowly. बिस्तारै त्यसको गति के हुँदै जान्छ त? घट्दै जान्छ। हो, यसरी गति घट्नु भनेको, गति घट्ने दर भनेको चाहिँ गतिह्रास हो। हेर्नुहोस् त, बुझ्नुभयो नि तपाईँले? अब गाडी कुदिरहेको छ, गाडीमा परिवर्तन आइरहेको छ गतिमा थोरै भनेदेखि चाहिँ हामी त्यसलाई चाहिँ गाडी अगाडि बढिरहेको छ भनेदेखि चाहिँ त्यसलाई हामी प्रवेग भन्ने रहेछौँ। तर गाडीको गतिमा स्लोली के हुँदै आयो त? गति घट्दै आयो भने त्यसलाई हामी त्यो गति घट्ने दरलाई, रेट अफ डिक्रिज अफ भेलोसिटीलाई हामी गतिह्रास अथवा रिटार्डेसन भन्छौँ। अथवा तपाईँले यसलाई सजिलै बुझ्नको लागि ऋणात्मक प्रवेगको रूपलाई चाहिँ हामी के भन्छौँ त? गतिह्रास भन्छौँ। Negative acceleration is called retardation भनेर पनि तपाईँले बुझ्न सक्नुहुनेछ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यो पनि बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएँ। अब भने म तपाईँलाई यसको एउटा उदाहरणबाट पनि स्पष्ट पार्छु है त। थोरै एउटा उदाहरण दिउँ, सजिलो हुन्छ, तपाईँले हिसाब गर्न सक्नुहुन्छ। Let me give you to how to solve the numerical problems. एउटा स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको गति, हेर्नुहोस् त, यहाँ तपाईँले याद गर्नुपर्ने कुरा है, एउटा स्थिर, यहाँ स्थिर भनेको रोकिएको अवस्था, एउटा स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको गति 10 सेकेन्ड पछि 20 मिटर पर सेकेन्ड पुगेछ भने यसको प्रवेग कति हुन्छ हिसाब गर्नुहोस्। हेर्नुहोस् त, फेरि पनि भने प्रश्न टिपोट गर्न सजिलो होला। एउटा स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको गति 10 सेकेन्ड पछि 20 मिटर पर सेकेन्ड पुगेछ भने यसको प्रवेग कति हुन्छ हिसाब गर्नुहोस्।
A vehicle is starting from a rest position. After 5 seconds, it reaches to a velocity of 10 meter per second. Then calculate the acceleration. हेर्नुहोस् त, अब मैले यसलाई बताउन खोजेँ। अब तपाईँले बुझ्नुपर्ने कुरा, यहाँ गाडी स्थिर अवस्थामा छ, रोकिएको अवस्थामा छ पहिला। त्यसो हुनाले स्थिर अवस्थामा, रोकिएको अवस्थामा गाडीको सुरुको गति 0 मिटर पर सेकेन्ड हुन्छ। रोकिएको अवस्थामा कति हुँदो रहेछ? 0। त यहाँ सुरुको गति यु बराबर 0। सुरुको गति यु बराबर कति भयो? 0। त्यसै गरी अन्तिम गति v बराबर 20 मिटर पर सेकेन्ड, 20 मिटर पर सेकेन्ड छ नि, त्यो अन्तिम गति भयो। त अन्तिम गति v बराबर 20 मिटर पर सेकेन्ड। अब त्यो कति समय लगाएको छ त्यसले? 10 सेकेन्ड पछि भनेको छ। त्यो हुनाले टाइम टी बराबर अथवा समय टी बराबर 10 सेकेन्ड लेख्नुभयो। अब प्रवेग अब निकाल्नु पर्यो हामीले। प्रवेग ए बराबर वाट? त हामीलाई सूत्र छ, सूत्र अनुसार ए बराबर v minus u whole upon T। सूत्र के रहेछ? ए बराबर v minus u whole upon T। त के भयो? ए बराबर 10 minus 0 whole upon 5। 10 minus 0 whole upon कति भयो? 5। हामीले मान राख्दाखेरि त कति आयो? 10 माइनस 0 भनेको 10 भयो। सरी, यहाँ 10 minus 0 upon, sorry, यहाँ तपाईँलाई मैले डाटा फरक दिएको थिएँ। ए बराबर 20 माइनस 0, लागेको समय हाम्रो 10 सेकेन्ड छ। त यहाँ सुरुको गति यहाँनिर भयो तपाईँलाई, सुरुको गति 0 छ, अन्तिम गति 20 छ र लागेको समय 10 भएको हुनाले यसरी लेख्नु होला है, 20 minus 0 upon 10, 20 minus 0 upon 10। 20 minus 0 भनेको 20 भयो। 20लाई 10ले डिभाइड गरेर कति भयो त? 2 meter per second square, sorry, 2 meter per second square। Yes, कति भयो? 20 माइनस 0 भनेको 20 नै भयो। 20लाई 10ले डिभाइड गर्यो भने 2 मिटर पर सेकेन्ड स्क्वायर। यहाँसम्म तपाईँ स्पष्ट हुनुभयो होला। अब भने म तपाईँलाई अर्को गति र प्रवेग सम्बन्धी समीकरणतर्फ लाँदैछु। याद गर्नुभयो? गति र प्रवेग सम्बन्धी समीकरण, equation related to velocity and acceleration। वस्तुको सुरुको गति, अन्तिम गति, प्रवेग, समय र पार गरेको दूरी बीच आपसी सम्बन्ध हुन्छ। वस्तुको सुरुको गति, initial velocity, final velocity, acceleration, time and the distance covered. That one is that has the relation। अब त्यसमा कस्तो सम्बन्ध हुन्छ त भन्ने कुरा म बताउन गइरहेको छु है त। कुनै वस्तुको सुरुको गतिलाई यु भनौँ, अन्तिम गतिलाई भी भनौँ। सुरुको गति यु, अन्तिम गति भी, प्रवेग ए, प्रवेगलाई हामी के भनेर केले डिनोट गरेछौँ? ए, लागेको समय टी र पार गरेको दूरी एस भएमा, पार गरेको दूरी कति? एस भएमा प्रवेगको परिभाषा अनुसार ए बराबर v minus u upon T हुन्छ। तपाईँले यहीँबाट सम्बन्ध निकाल्न सक्नुहुन्छ। अन्तिम गति निकाल्नु परेमा अन्तिम गति भी बराबर you plus eighty. अन्तिम गति भी बराबर के सूत्र रहेछ? You plus eighty. जहाँ तपाईँले बुझिसक्नु भएको छ, भी भनेको अन्तिम गति भयो, यु भनेको सुरुको गति भयो, ए भनेको प्रवेग भयो, टी भनेको लागेको समय भयो। त्यस्तै गरी तपाईँलाई अर्को एउटा सूत्र पनि बताउँ मैले, पार गरेको दूरी निकाल्नु परेमा, पार गरेको दूरी निकाल्ने सूत्र है। पार गरेको दूरी निकाल्ने सूत्र चाहिँ एस बराबर u plus v whole upon 2 multiply by T। के रहेछ? एस बराबर u plus v whole upon 2 multiply by T। यहाँसम्म तपाईँले लेख्नुभयो होला। त्यस्तै गरी अर्को एउटा हामीसँग समीकरण हुन्छ, त्यो पनि पार गरेको दूरी निकाल्ने नै समीकरण हो। यस बराबर UT plus 1 upon 2 AT square। S बराबर UT plus 1 upon 2 AT square। बुझ्नुभयो? यस बराबर UT plus 1 upon 2 AT square। अब तपाईलाई कहिलेकाहीँ यो प्रमाणित गर्नुहोस् भनेर पनि सोध्न सक्छ। जस्तो तपाईलाई प्रमाणित गर्नुहोस् भनेर सोध्न सक्छ, भी स्क्वायर बराबर you square plus 2 AS हुन्छ भनी प्रमाणित गर्नुहोस्, where the symbols have their usual meaning भनेर सोध्न सक्छ। अथवा यस बराबर UT plus 1 by 2 AT square हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेर पनि तपाईलाई सोध्न सक्छ। अब यतिखेर पनि तपाईले प्रमाणित गर्नुपर्ने हुन्छ। म थोरै एउटा प्रमाणित गरेर तपाईलाई V square equal to U square plus 2 AS प्रमाणित गर्नलाई सिकाइदिन्छु है त। अब सुरुवात गरौँ। वस्तुको औसत गति बराबर पार गरेको दूरी अपन लागेको समय। मैले तपाईलाई V square equals to U square plus 2 AS प्रमाणित गर्न सिकाइरहेको छु। तपाईले टिपोट गर्न सक्नुहुनेछ, ताकि तपाईले सम्झना गर्न सक्नुहुनेछ। यी कुराहरू तपाईले टिपोट गर्नुभयो भने मात्रै सम्झन सक्नुहुन्छ। वस्तुको औसत गति बराबर पार गरेको दूरी अपन लागेको समय, that is औसत गति बराबर एस अपन टी, पार गरेको दूरी अपन लागेको समय। एस भनेको पार गरेको दूरी डिस्टेन्स, लागेको समय भनेको टी। एभरेज भेलोसिटी बराबर एस अपन टी लेख्नुभयो। औसत गति बराबर एस अपन टी। त फेरि हामीसँग सूत्र छ औसत गतिको। औसत गति बराबर हामीले एस अपन टी लेख्यौँ। अब औसत गतिको ठाउँमा के लेख्नुहोस् तपाईँले? U plus V whole upon 2। औसत गति भनेको के रहेछ? U plus V whole upon 2 बराबर एस अपन टी लेख्नुभयो। औसत गति भनेको U plus V whole upon 2 भयो, बराबर एस अपन टी लेख्नुभयो। त तपाईँले के गर्न सक्नुहुनेछ, त्यहाँबाट के पाउनुहुनेछ? एस बराबर U plus V whole upon 2 into T। S बराबर के लेख्नुभयो तपाईँले? एस बराबर U plus V whole upon 2 into T। अथवा तपाईँले के बुझ्नुभयो भने तपाईँले के लेख्नु भएको छ? एस अपन टी बराबर U plus V upon 2 लेख्नु भएको छ नि। त्यो एस अपन टी, टी केमा छ? डिभाइडमा छ। टी त डिभाइडमा छ नि, भागमा छ नि। भाग गर्ने उता गएपछि के गर्छ? नेक्स्ट साइडमा गएपछि के गर्छ? यसले गुणन गर्छ। त तपाईँले त्यही लेख्नु भयो, टी उता मात्रै लग्नु भयो, भागको थियो गुणन गर्न गयो। एस बराबर U plus V whole upon 2 multiply T तपाईँले यहाँसम्म लेख्नुभयो। अब तपाईँले त्यसै गरी अब टी को मान राख्नुहोस्। टी भनेको के हुन्छ त? समयको सूत्र के हुन्छ त? V minus U upon A पनि हुन्छ। समयको सूत्र के हुन्छ रे? V minus U upon A। समयको सूत्र के हो रे? V minus U upon A। त मान राख्नुहोस्। एस बराबर U plus V whole upon 2 multiply T छ। टी को ठाउँमा के राख्नुहोस् अब? V minus U upon A राख्नुहोस्। त त्यहाँबाट हेर्नुहोस् त, एस बराबर त्यहाँ के लेखे, के देख्नुभयो तपाईँले? You plus भी र भी माइनस you लेख्नु भएको छ नि। त्यो भनेको A plus B A minus B को फर्मुलामा जान्छ। A plus B times A minus B भनेको A square minus B square। तपाईँले सिधै त्यहाँ लेख्न सक्नुहुन्छ, एस बराबर V square minus U square whole upon 2 A। S बराबर V square minus U square whole upon 2 A। त अब के भयो हेर्नुहोस् त, जुन चाहिँ 2 ए चाहिँ डिभाइडमा छ, डिभाइडमा भएको अर्को साइडमा जाँदा के गर्छ? यसले मल्टिप्लाई गर्छ। त के लेख्न सक्नुहुन्छ तपाईँले? 2 एएस बराबर V square minus U square। 2 AS बराबर V square minus U square। त तपाईँले त्यो माइनस you square जुन चाहिँ छ, माइनस you square उतापट्टि लानुभयो भने, 2 एएसको साइडमा लानुभयो भने के हुन्छ? प्लस हुन्छ। भी स्क्वायर बराबर you square plus 2 AS हो। यसरी हामीले प्रमाणित गर्यौँ, भी स्क्वायर बराबर you square plus 2 AS। विद्यार्थी भाइ बहिनीहरू, अब यो गणितीय कुरा भएको हुनाले बताउँदाखेरि तपाईँलाई अलिकति अप्ठ्यारो महसुस हुन सक्छ, तैपनि तपाईँले गर्नै पर्ने हुन्छ, पढ्नै पर्ने हुन्छ। तपाईँले मेहनत गर्नुभयो भने पक्कै पनि सक्नुहुन्छ।
त म आज भने तपाईँलाई यहाँसम्म के के पढ्नुभयो एउटा म सरर तपाईँलाई सारांश बताइदिन्छु र आजको क्लासलाई हामी यहीँ अन्त्य गर्नेछौँ। सुरुवात गरौँ। एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई औसत गति भनिन्छ। एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई औसत गति भनिन्छ। सापेक्षिक बिन्दु एउटा निश्चित बिन्दु हो। दोस्रो पोइन्ट है, सापेक्षिक बिन्दु एउटा निश्चित बिन्दु हो, त्यससँग तुलना गरी अन्य वस्तुको चाललाई व्यक्त गरिन्छ। अनि सापेक्षिक गति निकाल्नु पर्दाखेरि के गर्दो रहेछौँ हामीले? एउटै दिशातिर कुदिरहेको छ भने, एउटै दिशातिर गाडी, दुईटै गाडी एउटै दिशातिर कुदिरहेको छ भने घटाउने र विपरीत दिशातिर कुदिरहेको छ भने जोड्ने, तिनीहरूको गतिलाई जोड्ने। त्यसैगरी वस्तुको विभिन्न वस्तुहरूसँग सापेक्षिक चाल फरक फरक हुन्छ। त्यस्तै गरी प्रति एकाइ समयमा हुने गतिको परिवर्तन दरलाई प्रवेग भनिन्छ। प्रति एकाइ समयमा हुने गतिको परिवर्तन दरलाई प्रवेग भनिन्छ। त्यसैगरी ऋणात्मक प्रवेगलाई गतिह्रास भनिन्छ। र गति सम्बन्धी समीकरणहरू A बराबर V minus U upon T लेख्नुभयो एउटा, दोस्रोमा V बराबर U plus AT लेख्नुभयो, V बराबर U plus AT तेस्रोमा लेख्नुभयो। लेख्नुहोस् S बराबर U plus V whole upon 2 multiply by T। त्यसै गरी चौथो नम्बरमा लेख्नुहोस् V square बराबर U square plus 2AS। त्यसै गरी पाँचौँ नम्बरमा लेख्नुहोस् S बराबर UT plus 1 upon 2 AT square लेख्नुभयो। त विद्यार्थी भाइ बहिनीहरू, आज मैले तपाईँलाई यहाँसम्म मात्रै गर्न सम्भव बनाएँ। भोलि अन्य मेरो क्लास आउँदाखेरि, कक्षा आउँदाखेरि मैले तपाईँलाई अब रसायन विज्ञानबाट पदार्थ भन्ने पाठ पढाउन गइरहेको छु, म्याटर भन्ने पाठ पढाउन गइरहेको छु। आजसम्म यतिखेरसम्मको लागि सुनेर साथ दिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी जिज्ञासु मित्रहरू र श्रोताहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। 30 मिनटको समय मसँगै बिताउनु भयो र आगामी कक्षामा तपाईँहरू सम्पूर्णसँग उपस्थित हुने बाचासहित प्राविधिक मित्र शोभा मगाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू सम्पूर्णबाट आज भने बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो रोसी 101.6 मेगाहर्ज। नमस्कार।